गर्दा मैले गराएँ भनेर भन्नु पर्यो।
परेको परिस्थितिले पनि छारीको चाहिँ आवश्यक पर्ने भएको हुँदा हामीले यसलाई बाध्यात्मक रूपमा शुभारम्भ गरेको सम्झिदिनु हुन अनुरोध छ।
यो
बाबु नानीहरूको यो घर भत्किएको छ। घर भत्किएपछि डोजर चलाएर यो घरको शिलान्यास गरिएको छ। हामी पल पलको अपडेट दिइरहनेछौँ। दर्शकवृन्द, तपाईहरुलाई लागेको कमेन्ट पनि गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। लागौँ हाम्रो भिडियोतर्फ। नमस्कार, म कुशल गाउँले। हामीले केही समय अगाडिदेखि देखाइरहेका छौँ यो मेचीनगरमा एकजना दिदीको निधन भइसके पछाडि त्यहाँ तीनजना नानीहरू कोरामा बसेको भन्ने हामीले भिडियो ल्याइरहेको थियौँ। ती नानीहरूको घर बन्ने भएको छ। आज शिलान्यासको कार्यक्रम छ। यो भिडियोमा तपाईहरुलाई देखाउनेछौँ। घर ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, भत्काइसकेको छौँ र अब केही समय पछाडि शिलान्यासको कार्यक्रम रहेको छ। यो भिडियो तपाईहरुलाई देखाउनेछौँ। देश विदेशबाट खगेन्द्र खरोजीलाई विश्वास गरेर जोडिनु भएको छ सबैजनाले। धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो टिमले यो काम गरिरहेको छ र दाई संयोजक हुनुहुन्छ खगेन्द्र दाई। दाईले यो कामहरू धेरै धेरै अगाडि पनि गर्नुभएको छ र यो पनि गर्नुहुन्छ र अझै धेरै धेरै काम गर्नुहुन्छ। दाईलाई अहिलेदेखि नै शुभकामना दिइरहेको छु र यो घर बनिसकेपछि र यो घर कसरी बन्छ हामी तपाईँहरूलाई अपडेट दिनेछौँ। यो भिडियोमा रहनुहोला।
होइन, त्यस्तो यस्तो पानीले कहाँ हुन्छ खाने?
जुठो नल्याउनु नि, चोखो ल्याउनु।
ल्याउनु, अर्को पानी ल्याउनु।
लोटामा ल्याउनु, लोटामा कुद्नु न, कुदिहेर्नु त।
भने
तपाईँले उहाँलाई ठोको चल्दैन भने हामीले सबै कुरो ल्याएको हो क्या।
हो त, आफै ल्याउनु कि उहाँको चल्दैन भनेर त बोकेर आएको त थाहा थियो नि त कुरा गर्ने।
मेरो बाबाले
पूजा गरेर
पाँचवटा शिला राख्नुभयो। यसरी राख्नु न, चार कुनामा राख्नु न त्यो शिलालाई नि एउटा त्यहीँ छ, एउटा यहाँ राख्नु, एउटा यता राख्नु अनि एउटा बिचमा राख्नु।
शिला।
पछि हो, अब यता कुनामा एउटा राख्नु।
कतिवटा चाहिन्छ?
पाँचवटा।
पाँचवटा हो कुरो चाहिँ।
नन्दा, पूर्णा, रिक्ता, भद्रा।
तिम्रो छर्किदिउँ भनेपछि अलिअलि।
अब गुरुले पढ्नुहुन्छ नि त।
यसो
पैसा त बाँड्नुपर्छ नि फेरि।
अघि 2100 दिनुभयो त के बाँड्नु?
गुरु हो क्या लिने?
अघि दिइसक्नु।
हरि ओम मङ्गल मुहूर्तय नमो नमः। यसो भुइँमा त तिलानको पानी छर्किदिनु। ओम भूरसि भूमिरसि दितिरसि विश्वदाय विश्वस्य भुवनस्य धरती पृथ्वी पृथ्वी त्रिगुङ्गमाइगुङ। एउटा पत्थर पनि राखौँ ल गणेश भनेर।
लु कहाँ राखिदिउँ?
यहाँ राख्नु।
ल गणेशजी।
लु गणेशजी
सबैभन्दा ठुलो।
हरि ओम। लु यो यसो पुष्प लिनु, त्यहाँ गणेशको ध्यान गर्नु न त। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज। पुष्प लिएर यसो प्रार्थना गर्नु न, छिट्टै सिद्धियोस् भन्नु सबैले राम्रो।
यो एकदम 22 दिनमा ढिलो
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तारक्ष अरिष्टनेमि
दसैँ राख्नु। त्यो गणेशजीमा राखिदिनु।
कुश आसन छ भइहाल्यो।
ओम श्रीमन्महागणाधिपतये नमः। लक्ष्मी नारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणीहिरण्यगर्भाभ्यां नमः। शचीपुरन्दराभ्यां नमः। माता पितृ चरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सिद्धिबुद्धि ओम श्री भूमिदेवाय नमो नमः। ती गणेशलाई अर्पण गर्नु।
शुक्र अन्नामा कस्तो बाहुन थियो पूजा गरेर भन्ला नि फेरि यहाँ।
होइन, यो अप्ठ्यारो सोमजीलाई भनिवरी गरेको साहित्य चाहिँ हुँदैन।
होइन, त्यो चाहिँ त्यहाँ त्यहाँ चाहिँ भिडियोमा भन्दै गर्नु, शुक्र अन्धा भए पनि यो अप्ठ्यारो परेको कारणले गर्दा मैले गराएँ भनेर भन्नु पर्यो।
यो अप्ठ्यारो परेको परिस्थितिले पनि छारीको चाहिँ आवश्यक पर्ने भएको हुँदा फेरि हामीले यसलाई बाध्यात्मक रूपमा शुभारम्भ गरेको सम्झिदिनु हुन अनुरोध छ।
यो आउनु पर्यो। नभए त भोलि पानीबाट काट्ला नि। पानीबाट काट्छ कस्तो
हरि ओम। श्रीमन्महागणाधिपतये नमः। आवाहनं समर्पयामि। ओम गणपतये नमो नमः। यहाँ गणेशलाई मात्रै गर्नु त, अनि चन्दन अक्षता पुष्प चढाइदिनुहोस्। ओम श्रीमन्महागणाधिपतये नमः। सकल पूजा परिपूर्णार्थे चन्दनाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। हरि ओम। सकल पूजा परिपूर्णार्थे पूजयामि। क्षमस्व सन्तुष्टो वरदो भव। त्यो कलशलाई पनि पूजा गरिदिनु। हरि ओम। कलश कुम्भ वरुण देवताभ्यो नमः। ओम तत्त्वयामि ब्राह्मण बन्धमान सुदासास्ते यजमानो अभिर्वियमानो वरुणे भद्रस्य पुंसमानायुः प्रमुखी कलश कुम्भ वरुण देवताभ्यो नमो नमः। सकल पूजा परिपूर्णार्थे चन्दनाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। पूजयामि।
यसो छेक्नु न पहिला।
सन्तुष्टो वरदो भव। यसो छोइदिनु त कलशलाई। कलशस्य मुखे विष्णुकण्ठे रुद्रसमाश्रिता मूलस्य ब्रह्मा मध्ये मातृगणाश्रिता कुक्षौ सागरा सर्वे सप्तदीपा सुन्दरा ऋग्वेद यजुर्वेद सामवेद यथर्वणाङ्गैः सहिता सर्वे कलशं तु समाश्रिता। छोडिदिनु, यसो पुष्प लिनु, नमस्कार गरिदिनु। यहाँ छ पुष्प। हरि ओम। देव दानव सम्मादे मत्य माने ददौ उत्पन्नो तथा कुम्भ विधृतो विष्णुना स्वयं त्वा त्वयि सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति सर्वे प्रियतः कामफलप्रदा त्वत्प्रसादादिबम्बुजं कर्तुं ये जलद्भव सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा। कलश कुम्भ वरुण देवताभ्यो नमः। हरि ओम। नन्दाय नमः। यहाँनिर आह्वान गरिदिनु यो पत्थरमा चन्दन लगाइदिनु। ओम नन्दाय नमः। नन्दशीलाय नमो नमः। सकल पूजा परिपूर्णार्थे चन्दनाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि नन्द भगवती भद्राय। ओम भगवते श्री नन्दादेव्यै नमो नमः। नन्दाशीलाय नमः। यसो पुष्प लिनु, नमस्कार गरिदिनु। हरि ओम। सहस्रशीरेखा पुरुष सहस्राक्ष सहस्रपात स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठत साङ्गुलम् पूजयामि। क्षमस्व सन्तुष्ट वरद भव। नन्दशीलाय नमो नमः। भद्राय नमः।
आह्वान गरेर
हजुर। ओम भद्राय नमः। आवाहनं समर्पयामि। आसनं समर्पयामि। भद्रशीलाय नमो नमः। सकल पूजा परिपूर्णार्थे चन्दनाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। ओम भद्रशीलाय नमः। आशुषानुवृकभुवन भीमोगराङ्गना चोबड चर्किण नाम। हरि ओम भगवते श्री भद्रशीलाय नमो नमः। अति चढाइदिनु। नन्दा भद्रा जया त्यसमा। ओम जयाय नमः। हजुर हजुर। ओम जयाय नमः। आवाहनं समर्पयामि। भो जया या गच्छे तिष्ठ्यावर्तितं करोमि तावत् त्वं सुस्थिर भव सुप्रसन्न भव। सकल पूजा परिपूर्णार्थे चन्दनाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। ओम भद्राय नमो नमः। हरि ओम। नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। त्यही अर्पण गरिदिनु। अब यो रिक्ता भनेर त्यो कलशको छेउकोलाई ओम रिक्तशीलाय नमः। आवाहनं समर्पयामि। या गच्छे तिष्ठ्यावर्तितं करोमि तावत् त्वं सुस्थिर भव सुप्रसन्न भव सुवरद भव। आसनं समर्पयामि। ओम रिक्ताशीलाय नमो नमः। सकल पूजा परिपूर्णार्थे चन्दनाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। ओम रिक्ताशीलाय नमो नमः। प्रार्थना। ओम न भयगुं सोमव्रते तव मनस्तनोप बिव्रत प्रजावन्त सत्यमा एकतिरुद्रभाग सहस्राम्बिकया तञ्जुकसु एकतिरुद्रभागा कुस्ते पशु। ओम रिक्ताशीलाय नमः। अब पूर्णालाई बीचकोलाई ओम पूर्णशीलाय नमः। आवाहनं समर्पयामि। भो पूर्णा या गच्छे पूजं करोमि तावत् त्वं सुस्थिर भव सुप्रसन्न भव सुवरद भव। आसनं समर्पयामि। ओम पूर्णाय नमः। सकल पूजा परिपूर्णार्थे चन्दनाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। ओम पूर्णाय नमः। पुष्प लिनु, नमस्कार गरिदिनु। हरि ओम। पूर्णा दर्वी परापद सुपूर्णा पुनरापत वस्ने बबुक्रीणामः एकमोर्जगुं शतक्रतो। हरि ओम पूर्णाय नमः। चढाइदिनु। अनि यो धूप यसो देखाइदिनु सबैलाई। हरि ओम। वनस्पतिसुभूतो गन्धाढ्यो गन्ध उत्तम आघ्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ओम गणपतये नमः। नन्द भद्र जय रिक्ता पूर्णा शिला सहित सम्पूर्ण आवाहित स्थापित देवी देवताभ्यो नमः। ओम भूमिदेवाय नमः। पूजयामि। क्षमस्व सन्तुष्ट वरद भव। लु सबैलाई भनेर यसो पुष्प लिएर ध्यान गरिदिनु एकपल्ट। त्यो राखिदिन्छु है। हजुर। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। सूर्यादि नवग्रह देवता इष्ट कुलदेवता ग्रामादि देवी देवता सहित सम्पूर्ण वनस्पत्यादि तीर्थराजा व्रतराजादि देवी देवताभ्यो नमो नमः। वास्तु देवताभ्यो नमः। सकल पूजा परिपूर्णार्थे मन्त्र पुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। त्यहीँ चढाइदिनुहोस्, बिचमा राखिदिनुहोस्। भयो, यति नै हो। उपचार अनुसारको पूजा हुन्छ। जय हो राधे।
जय होस्, सबैको जय होस्।
सबैको जय होस्, गर्ने पनि गरोस्, जय गराउनेको पनि जय होस्।
पर्दैन।
है, टिका नलाउ।
उहाँलाई चाहिँ म लगाइदिन्छु।
पहिला यता खगेन्द्रजीलाई।
होइन, म लाउँछु नि टिका।
ल आउनु है टिका लाउन। राधे राधे।
मेरो पनि यसको
ओम मन्त्रार्थ सफल। कसले
गुरु अहिलेको
हालिदिनु।
हजुरआमा लाउने यसले।
लाउनु हजुरआमा। नियम हो, पर्दैन भने यस्तै।
घर आइ अब त कालो चिया पकाएर ले त भनेर भनेको
भने मलाई भन्नु, म आएर सबै थोक ल्याएर।
मोबाइल
यो काम सकिँदैन नि बाबा।
मिस्त्री दाइलाई लिएर आउनु न।
काङ्ग्रेसले राजन छिमेकीलाई दिएको भए आरामले जित्थ्यो टिकट माओवादीले, आरामले जित्थ्यो। त्यसको बाहुना चाहिँ 400 कि 500।